सुप्रसिद्ध कञ्चनजङ्घा 7 in 1 अगरबत्तीको उत्पादक सावित्री अगरबत्ती उद्योग प्रस्तुत गर्दछ प्रकृतिको सुगन्धले भरिएको मिठो सुवास, जसले घरलाई शुद्ध र वातावरणलाई शान्त बनाउँछ। ओम सम्रानी कप धूप।
दर्शकबिन नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्युजमा तपाई सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ तामाङ। केन्द्रबिन्दु न्युजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौं। सुरु गरौं आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। एमालेले तोक्यो 7 प्रदेश इन्चार्ज माधव नेपाल निकट नेताहरूको पद खोसियो। सत्ता साझेदारीबारे जसपाको छलफल, प्रधानमन्त्री ओलीले राजीनामा दिनुपर्ने अडान, मिलेर जाने विषयमा कांग्रेससँग कुराकानी। कृषिमा वैदेशिक लगानीप्रति सांसद र सरोकारवालाको आपत्ति, लगानी भित्र्याउँदा नेपाली कृषकको लगानी डुब्न सक्ने धारणा व्यक्त। द्वन्द्व रोक्ने काममा पहल गर्न राष्ट्रसंघीय महासचिवको आग्रह, द्वन्द्वलाई कोरोना भाइरसले इन्धनको काम गरेको जिकिर। र मेयर्स कप एक दिवसीय पुरुष क्रिकेटको उपाधिका लागि एपिएफ र नेपाल पुलिस भिड्दै, उपाधि जित्नु लक्ष्य भएको कप्तानद्वयको दावी।
जस्तै परिस्थितिमा पनि हन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब हन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। हन्डा छ सधैँ तपाईसँगै।
International School of Tourism and Hotel Management.
Mayors cup एक दिवसीय पुरुष क्रिकेटको उपाधिका लागि शनिबार एपिएफ र नेपाल पुलिस भिड्दैछन्। शुक्रबार त्रिभुवन विश्वविद्यालयको मैदानमा भएको प्री म्याच कन्फरेन्समा कप्तानद्वय मन्जित श्रेष्ठ र शरद भेस्वाकरले उपाधि जित्नु नै आफूहरूको लक्ष्य रहेको बताएका छन्। हेर्नुहोस् पुरा समाचार।
मेयर्स क्लब एक दिवसीय पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधिका लागि भिड्न लागेका कप्तानद्वय मन्जिल श्रेष्ठ र शरद भेसवाकरले उपाधि आफ्नो बनाउने बताएका छन्। त्रिभुवन विश्वविद्यालयको मैदानमा भएको प्रिम्याच कन्फरेन्समा बोल्दै दुवै टोलीका कप्तानले उपाधि जित्नु नै लक्ष्य रहेको बताएका हुन्। बलियो प्रतिद्वन्द्वी एपिएफ भएको भन्दै पुलिसका कप्तान मन्जिलले स्वाभाविक खेल खेलेर उपाधिका लागि प्रतिस्पर्धा गर्ने बताए।
राम्रै छ तयारी, सबै तयारी हाम्रो राम्रै भइरहेको छ होइन। हाम्रो टिम मेम्बरहरूले पनि उत्साहितै छन् होइन, गर्नुपर्छ भन्ने छ, सबैमा विश्वास छ सबैमा। जहिले पनि भन्छ होइन, नर्मल गेम खेल्ने हो हामी, ग्राउन्डमै गर्छौँ जे गर्छौँ होइन। अब अहिले नै भन्नलाई चाहिँ तर कन्फिडेन्स चाहिँ छौँ हामी, जे होस् हामी आफ्नो गेम खेल्ने हो भन्ने चाहिँ छौँ।
यस्तै 4 खेलमा 3 जितसहित दोस्रो स्थानमा रहेर पुलिससँग उपाधिका लागि स्थान बनाएको एपिएफले पनि उपाधि उचाल्ने लक्ष्यका साथ मैदानमा उत्रिनेछ। कप्तान शरदले आफ्नो टोलीमा सबै क्रमका ब्याट्सम्यान र बलर लयमा भएकाले आफ्नो टोली उपाधिको हकदार भएको बताए।
त्यही अघि भने जस्तै कन्फिडेन्स लेभल राम्रै छ टिमको, किनकि कन्सिस्टेन्ट खेलिरहेछौँ। लाइक वान ब्याड गेम भयो बिचमा। I think last टुर्नामेन्टमा चाहिँ त्यो ब्याड गेम फाइनलमा भएको थियो, योपालि चाहिँ फाइनलभन्दा अगाडि नै भएको छ। सो होपफुली अब एउटा स्टेप छ, त्यही अघि भने जस्तै अब लाइक राम्रै लयमा छ टिम। बट then लिगमा जे भए पनि लाइक हामीले पुलिसलाई हराएको भए पनि भोलि एउटा नयाँ गेम हो। सो हुन्छ नि, ग्रान्टेड लिन मिल्दैन केही कुरा पनि। पुलिसले पनि एकदम राम्रो कन्सिस्टेन्ट क्रिकेट खेलिरहेछ, सो राम्रो खेल्नुपर्छ हामीले जित्नको लागि।
बुधबार नै फाइनलमा पुगेको पुलिस भने एपिएफ विरुद्ध समूह चरणमा बेहोरेको हारको बदला लिँदै उपाधि उचाल्ने लक्ष्यमा रहनेछ। प्रतियोगिताको विजेताले 5 लाख र उपविजेता टिमले 3 लाख पाउनेछन्। यस्तै प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीले 50,000 रकम प्राप्त गर्नेछन्। उत्कृष्ट ब्याट्सम्यान र बलरले 25-25 हजार पाउनेछन्। फाइनल खेल शनिबार किर्तिपुरको त्रिभुवन विश्वविद्यालयको मैदानमा हुनेछ।
संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले विश्वमा द्वन्द्व रोक्ने कामका लागि अधिकतम प्रयास गर्न विश्वका सदस्य राष्ट्रहरूलाई आग्रह गरेका छन्। संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदको बैठकलाई भिडियो कन्फरेन्स मार्फत सम्बोधन गर्दै उनले कैयौं प्रकारका द्वन्द्व तथा हिंसाहरूलाई झन बढाउने काममा कोभिड-19 को महामारीले इन्धनको काम गरेको बताए। हेर्नुहोस् पुरा समाचार।
संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले विश्वमा द्वन्द्व रोक्ने कामका लागि अधिकतम प्रयास गर्न विश्वका सदस्य राष्ट्रहरूलाई आग्रह गरेका छन्। उनले राष्ट्रसङ्घीय अधिकार तथा संयुक्त राष्ट्रसङ्घका सदस्य राष्ट्रहरूलाई यो आग्रह गरेका हुन्। उनले विश्वमा द्वन्द्व कम गर्ने मात्र नभई यसलाई रोक्ने तथा स्थगित गर्नेतर्फ कार्यक्रमहरू केन्द्रित हुनुपर्ने र त्यसका लागि विश्वका सबै सदस्य राष्ट्रहरूको सक्रिय रूपमा सहयोग आवश्यक रहेको बताए। महासचिव गुटेरेसले संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदको बैठकलाई भिडियो कन्फरेन्स मार्फत सम्बोधन गर्दै यसका लागि परराष्ट्र लगायतका आफ्ना नीतिहरू पनि आवश्यक रूपमा अवलम्बन गर्न सदस्य राष्ट्रहरूलाई आग्रह गरेका हुन्। सो सम्बोधनका क्रममा सबै सदस्य राष्ट्रहरूसँग विश्वमा द्वन्द्व रोक्ने अर्थात् यसको प्रभाव कम गर्ने खालका उपाय र नीतिहरूको खोजी गर्ने होइन कि द्वन्द्वको अवस्था आउनै नदिने र आए पनि त्यसलाई निर्मूल पार्ने गरी नीति नियमहरू बनाउन आवश्यक रहेको उनको भनाइ छ। विश्वमा अहिले नागरिकहरूले विभिन्न प्रकारका द्वन्द्वहरू र यसबाट सिर्जित हिंसा खेपिरहेको भन्दै महासचिव गुटेरेसले यस्ता कैयौं प्रकारका द्वन्द्व तथा हिंसाहरूलाई झन बढाउने काममा कोभिड-19 को महामारीले इन्धनको काम गरेको बताए। त्यसैले पनि यस्ता द्वन्द्वहरूको कारण खोजेर तिनलाई निर्मूल गर्ने गरी काम हुनुपर्ने उनले बताए। महासचिव गुटेरेसले यस कार्यका लागि सहजीकरण गर्न राष्ट्रसङ्घका सदस्य राष्ट्रहरूलाई निर्देशन पनि दिएका छन्।
विभिन्न सांसद तथा सरकारवालाहरूले सरकारले अध्यादेश मार्फत विदेशी लगानी भित्र्याउन लागेको प्रति आपत्ति जनाएका छन्। शुक्रबार उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा बोल्दै उनीहरूले सानो प्वालबाट ठूलो छिद्र बनाएर छिर्ने प्रयास गरिएको भन्दै विदेशी लगानी स्वीकार्य नहुने बताएका छन्। हेर्नुहोस् पुरा समाचार।
सरकारले अध्यादेश मार्फत कृषिमा विदेशी लगानी भित्र्याउन लागेको भन्दै सांसद र सरोकारवालाहरूले आपत्ति जनाएका छन्। शुक्रबार उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा बोल्दै सांसद तथा सरोकारवालाहरूले कृषिमा वैदेशिक लगानी भित्र्याउन सरकारले अध्यादेशको सहारा लिन खोजेको भन्दै आपत्ति जनाएका हुन्। बैठकमा बोल्दै सांसद सोमप्रसाद पाण्डेले यसअघि नै कृषिमा विदेशी लगानी भित्र्याउन हुँदैन भनेर विभागीय मन्त्रीसहित बसेको बैठकले निर्णय गरिएको भए पनि सरकारले अध्यादेश मार्फत विदेशी लगानी भित्र्याउन लागेको बताए। सानो प्वालबाट ठूलो छिद्र बनाएर छिर्ने प्रयत्न गरिएको भन्दै उनले कृषिमा विदेशी लगानी स्वीकार्न नसकिने जिकिर गरे।
हामी प्रष्टसँग भनेका थियौँ त्यति बेला पनि, अब म पनि त्यो मध्येको एउटा सदस्य हो कि कृषिमा वैदेशिक लगानी ल्याउन हुन्न भनेर धेरै जोडबल गर्ने मध्येको एउटा सदस्य म पनि हुँ। र त्यसको कारणसहित हामीले छलफलमा उद्योग मन्त्री, अर्थमन्त्री र मेरो सानो छलफल चाहिँ प्रधानमन्त्रीसँग पनि भएको थियो। त्यसमा चाहिँ त्यति बेला अनि हामीले कृषिमा वैदेशिक लगानीलाई प्रवेश गर्न नदिने भन्ने खालको चाहिँ हामी टुङ्गोमा पुगेका हौँ। त्यसकारण चाहिँ यो ऐन बनेको धेरै पनि भइसकेका छैन। अब अहिले चाहिँ अध्यादेश मार्फत, क्याबिनेट डिसिसन मार्फत यो आयो। र अहिलेको पनि रियालिटी के हो भन्दाखेरि चाहिँ कृषिमा वैदेशिक लगानीको अहिले पनि हामीले स्वीकार्न सक्ने अवस्था छैन। एउटा सानो प्वालबाट ठुलो छिद्र बनाएर छिर्ने खालको प्रयत्न हो।
यस्तै सांसद अमृता अग्रहरीले साना उद्योग सञ्चालनमा देश र उद्योगीहरू सक्षम रहेको बताइन्। जनताको मर्म विपरीत कृषिमा वैदेशिक लगानी भित्र्याउन लागि भन्दै उनले आपत्ति जनाएकी छिन्।
यो देशलाई नै निर्भर बनाउनु पर्छ। यो देश, यो सानो सानो उद्योगको लागि हाम्रो देश आफैमा चाहिँ एकदम सक्षम छ। यसमा चाहिँ विदेशी लगानी भित्र आउनु हुँदैन भनेर निर्णय गरिसकेको थियो। यो चाहिँ अध्यादेशको माध्यमबाट जुन किसिमको आएको छ, यो चोरेर फेरि चाहिँ यो आम जनताको विपरीत, यसमा चाहिँ मेरो घोर आपत्ति छ। प्रष्ट रूपमा म भन्न चाहन्छु, किनभने कि हाम्रो चाहिँ यो उद्योगी भाइहरू साथीहरू जुन कुरा राख्नु भएछ, मलाई त्यो लाग्छ उहाँहरू सक्षम हुनुहुन्छ र जे गरिरहनु भएछ त्यसले चाहिँ देशमा पर्याप्त छ।
यस्तै सांसद ब्रिजेश गुप्ताले विदेशी लगानीलाई निषेध गरेर देश अगाडि बढ्न नसक्ने धारणा राखे। जति प्रतिस्पर्धा बढ्छ उति जनतालाई फाइदा हुने भन्दै उनले कृषिमा विदेशी लगानीलाई मापदण्डको आधारमा भित्र्याउनु पर्ने बताए।
यसमा निषेध चाहिँ गर्नु हुँदैन, बरु चाहिँ जोइन्ट भेन्चरमा आउनको लागि उनीहरूलाई कम्पलसरी चाहिँ गर्नुपर्छ। कुनै विदेशी लगानीकर्ता यदि नेपाल भित्रिन्छ भने उनी चाहिँ के छ भने एउटा डोमेस्टिक कन्ट्रीसित जोइन्ट भेन्चर 49-51 को पर्सेन्टेजमा जुन तरिकाले हामी ब्याङ्कलाई, ब्याङ्किङ सेक्टरलाई जुन तरिकाले हामीले आज चाहिँ डेभलप गर्यौँ यो देशमा, तपाईँहरूको इन्फ्रास्ट्रक्चर डेभलप भइसकेको छ। इन्फ्रास्ट्रक्चरमा अब तपाईँहरू चाहिँ इम्प्रोभाइज गर्नुपर्छ, तपाईँले इम्प्रुभ गर्नुपर्छ। अब त्यसलाई रोकेर मात्र हुँदैन। जति कम्पिटिसन बढ्छ त्यति जनतालाई फाइदा हुन्छ र त्यति चाहिँ राम्रो क्वालिटी जनताले पाउँछ।
जनता समाजवादी पार्टी नेपालले सरकारको नेतृत्व गर्ने गरी दावेदारी प्रस्तुत गर्ने बारे छलफल गरेको छ। शुक्रबार जनता समाजवादी पार्टी नेपालको संसदीय दलको बैठकमा दलका नेताहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामाको अडान समेत लिएका छन्। बैठकपछि जसपाले नेपाली कांग्रेससँग पनि छलफल गरेको छ। छलफलमा मिलेर जाने कुरा भएको जसपाले जनाएको छ। त्यस्तै माओवादीसँग पनि छलफल गर्ने जसपाको तयारी रहेको छ। हेर्नुहोस् पुरा समाचार।
जनता समाजवादी पार्टी नेपालभित्र सरकारको नेतृत्व गर्ने गरी दावेदारी प्रस्तुत गर्ने बारे छलफल भएको छ। शुक्रबार जनता समाजवादी पार्टी नेपालको संसदीय दलको बैठकमा बोल्दै सांसदहरूले सरकारको नेतृत्वमा दावेदारी प्रस्तुत गर्ने गरी विचार प्रस्तुत गरेका हुन्। जसपा नेपालका नेता राजकिशोर यादवले देशमा देखिएको समस्या समाधान गर्न अहिलेका राजनीतिक दलहरू असफल भएको भन्दै प्रधानमन्त्रीको लागि पहल कदमी लिनुपर्ने विषयमा छलफल भएको बताए।
राष्ट्रिय राजनीतिको बारेमा र हिजो दलका नेताज्यूहरूको र प्रधानमन्त्रीजीको बिचमा जुन संवाद भएको थियो बालुवाटारमा, त्यसको बारेमा उहाँहरूले थोरै ब्रिफिङ गर्नुभयो र फेरि आज 4 बजे कांग्रेससँग बैठक बस्नुपर्ने भएको हुनाले छलफल गर्नको लागि उहाँहरू जानुभएको छ। भरियाङ होइन, हामी नेतृत्व लिन तयार छौँ, अरूलाई हामी सहकार्य गराउन तयार छौँ। हामी हिजो हामीहरूलाई उनीहरूले उपयोग गरे, हामी सहअस्तित्व र सहकार्यको सिद्धान्तबाट अगाडि बढ्न तयार भएका छौँ।
बैठकमा दलको विधानको बारेमा छलफल भएको तथा बिहिबार नेताहरूले प्रधानमन्त्री ओलीसँग भएको छलफलको बारेमा ब्रिफिङ गरेको पनि नेता यादवले जानकारी दिए। जसपाका अध्यक्ष उपेन्द्र यादवले असंवैधानिक काम गर्ने प्रधानमन्त्री ओलीले पदबाट राजीनामा दिनुपर्ने आफूहरूको स्पष्ट अडान रहेको पनि बताए। संघीयता, लोकतन्त्र र परिवर्तनको पक्षधर शक्तिहरूसँग मात्रै आफूहरूको सहकारी र समन्वय हुने उनले स्पष्ट पारे।
र अहिलेको अवस्था भन्ने हो भने सर्वोच्च अदालतले समेत प्रधानमन्त्रीले असंवैधानिक कार्य गरो भनेर ठहर गरिसकेपछि संविधान उल्लङ्घन गर्ने कार्यकारिणी प्रमुखले आफ्नो पद त्याग्नुपर्छ भन्ने स्पष्ट अडान हाम्रो पार्टीको रहेको छ।
जसपाले सत्ता समीकरणको विषयमा सबै राजनैतिक दलहरूसँग छलफल तथा परामर्श गरिरहेको छ। यस्तै संसदीय दलको विधान स्वीकृत भइसकेपछि मात्रै संसदीय दलको नेता चयन हुने पनि अध्यक्ष यादवले बताए। सत्ता समीकरणका विषयमा जसपाले नेपाली कांग्रेससँग पनि आजै छलफल गरेको थियो। छलफलमा दुवै दल मिलेर जाने कुरा भएको जसपाले जनाएको छ, तर बैठकमा कुनै पनि सहमति भने भएको छैन। अब माओवादीसँग पनि छलफलको तयारी रहेको जसपाका नेताहरूले बताए।
अब आजको टप 1 न्युजको पालो। नेकपा एमालेको केन्द्रीय कमिटी बैठकले 7वटै प्रदेश इन्चार्ज तोकेको छ। बालुवाटारमा बसेको केन्द्रीय कमिटी बैठकले एमालेको विधानमा रहेको बाधा अड्काउ फुकाउको व्यवस्था प्रयोग गरी सातै प्रदेशका इन्चार्ज र केहीमा पदाधिकारी समेत परिवर्तन गरेको हो। त्यस्तै माधव कुमार नेपाल पक्ष सहभागी नरहेको बैठकले उनी निकट नेताहरूको जिम्मेवारी समेत खोसेको छ। जिम्मेवारी खोसेसँगै माधव पक्षले आकस्मिक बैठक बोलाएको थियो। हेर्नुहोस् यसै सन्दर्भमा तयार पारिएको यो विशेष समाचार।
नेकपा एमालेको केन्द्रीय कमिटी बैठकले 7वटै प्रदेशका इन्चार्ज तोकेको छ। बालुवाटारमा बसेको केन्द्रीय कमिटी बैठकले एमालेको विधानमा रहेको बाधा अड्काउ फुकाउको व्यवस्था प्रयोग गरी 7 प्रदेशका इन्चार्ज र केहीमा पदाधिकारी समेत परिवर्तन गरेको हो। 2075 जेठ 3 गते एमाले र माओवादी केन्द्रबीच एकता हुनु पूर्व एमालेमा प्रदेश कमिटी नभएर अञ्चल कमिटी रहेको र त्यसलाई परिवर्तन गर्नका लागि विधानको बाधा अड्काउ फुकाउको व्यवस्था प्रयोग गरिएको छ। अब पार्टी नै नयाँ भएको र एमालेको विधानको अञ्चल कमिटी संशोधन गरिएको नेताहरूको भनाइ छ। अझै कार्यविभाजन गर्न बाँकी रहेको एमाले नेताहरूले जानकारी दिएका छन्। शुक्रबारको कार्यविभाजन सुरुवाती चरणमै मात्र रहेको उनीहरूको भनाइ छ। बैठकले प्रदेश 1 को इन्चार्जमा सुभाष चन्द्र नेमाङलाई जिम्मेवारी दिएको छ। त्यस्तै प्रदेश 2 मा सत्यनारायण मण्डललाई प्रदेश इन्चार्ज र माओवादी केन्द्र छोडेर ओलीको पक्षमा लागेका प्रभु शाहलाई प्रदेश अध्यक्ष बनाइएको छ। बागमती प्रदेशको इन्चार्जमा रामबहादुर थापालाई जिम्मेवारी दिइएको छ। गण्डकी प्रदेशको इन्चार्जमा पृथ्वी सुब्बा गुरुङ रहेका छन्। लुम्बिनी प्रदेश इन्चार्जमा शङ्कर पोखरेल छन् भने यमलाल कडेललाई इन्चार्ज, मणि थापालाई अध्यक्षको जिम्मेवारी दिएको छ। एमाले सुदूरपश्चिम प्रदेशको इन्चार्जबाट भीमबहादुर रावललाई हटाएर लेखराज भट्टलाई जिम्मेवारी दिएको छ। त्यस्तै केन्द्रीय महाधिवेशन आयोजक कमिटीमा रामबहादुर थापा पक्षका नेताहरूलाई मनोनयन गरिएको छ, जसमा रामबहादुर थापा, टोपबहादुर रायमाझी, लेखराज भट्ट, मणिचन्द्र थापा, प्रभु शाह, दावा लामाङ, टङ्क आङबुहाङ, पासाङ शेर्पा, ज्वाला शाह, टेकबहादुर बलामी, कमलजङ, मनोज थापा, विषमलाल अधिकारी, लीलाबहादुर थापा, दधिराम नेउपाने, दिनेश पन्थी, नवीन रोका, धर्मराज रेग्मी, डम्बर विष्ट, गौरीशङ्कर थारू, झपट बोहरा, चन्द्रबहादुर खड्का रहेका छन्। यसरी जिम्मेवारी पाउनेमा माओवादी केन्द्रबाट राष्ट्रिय सभा सदस्य, प्रतिनिधि सभा सदस्य, प्रदेश सभा सदस्यहरू रहेका छन्। त्यस्तै माधव कुमार नेपाल पक्ष सहभागी नरहेको बैठकले उनी निकट नेताहरूको जिम्मेवारी समेत खोसेको छ। जिम्मेवारी खोसेसँगै माधव पक्षले आकस्मिक बैठक बोलाएको थियो।
हवस् त दर्शकवृन्द, आजको लागि केन्द्रबिन्दु न्युज यति नै। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छौँ। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। कलङ्कीमा अवस्थित नेपालकै पहिलो ठुलो र अत्याधुनिक होलसेल बजार एनबिटिसी सञ्चालनमा। कम्प्लेक्समा सम्पूर्ण फेन्सी तथा कस्मेटिक सामानहरू होलसेल मूल्यमा उपलब्ध छन्।